नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ टुडेस नेपाल र हामी केही दिन अगाडि वीर अस्पतालमा एकजना बोन म्यारो पीडित दाइलाई भेट्नका लागि गएका थियौँ। अर्थात् उहाँले हामीलाई कल गरेर बोलाउनु भएको थियो र हामी त्यहाँ पुग्यौँ र उहाँको अवस्था देखेर, उहाँको त्यो पीडा देखेर र उहाँको धेरै कुराहरू हामीले सुन्यौँ र उहाँको कुरा सुन्दाखेरि म एक किसिमले बोल्न सकिनँ र आँखाभरि आँसुका ती मोती जस्ता दानाहरू झिलमिलाएर खसिरह्यो। हामी सानो एउटा सहयोग गर्ने भनेर गएका थियौँ र त्यहाँ पुगेपछि यस्तो माहौल भइदियो कि उहाँको त्यो पीर व्यथा अनि उहाँको कथा सुन्दाखेरि हामी सबैजना चकित पऱ्यौँ र आज हामीले बाध्य भएर यो भिडियो बनाउन र सबैजनालाई देखाउन बाध्य भयौँ र आज मैले यो भिडियो तपाईँहरूमाझ सार्वजनिक गरिरहेको छु। उहाँको कथा सुन्दा साँच्चै नै एउटा कथा नै हो कि जस्तो लाग्छ दर्शकवृन्द। उहाँले जसलाई चाहिँ आफ्नो जीवनसाथी अर्थात् सँगै जिउने सँगै मर्ने भनेर बिहे गर्नुभएको थियो केही वर्ष अघि र केही वर्षपछि नै उहाँलाई छोडेर जानुभयो। किन छोडेर जानुभयो भन्दा उहाँलाई बोन म्यारो भएको थियो। जब त यो कुरा उहाँको श्रीमतीलाई थाहा भयो अनि उहाँले चटक्कै छोडेर जानुभयो। यस्तो पनि हुँदो रहेछ संसारमा दर्शकवृन्द। आफ्नो प्रेमी अर्थात् आफ्नो मायालाई जतिखेर चाहिँ साथ अनि सपोर्ट अनि हौसला प्रदान गर्ने बेला छोडेर जाने कस्तो श्रीमती होला ती। यस्तो श्रीमती कसैको नपरोस्। आफ्नो श्रीमान मृत्युको मुखमा छटपटिरहेका हुन्छन्, आत्तिरहेका हुन्छन्, के गर्ने कसो गर्ने भनेर त्यत्तिकैमा झन् आफ्नो श्रीमतीले छोडेर जाँदा कस्तो पीडा पर्छ दर्शक पनि तपाईँले पनि सम्झिनुहोला। र उहाँलाई करिब यो बोन म्यारो भएको चाहिँ 5 वर्ष अघिदेखि नै रहेछ र उहाँको धेरैभन्दा धेरै खर्च भइसकेको अवस्था रहेछ र अन्तिममा अब केही उपाय नलागेर चाहिँ मिडियाहरूले केही सहयोग हुन्छ, मिडियाबाट केही सहयोग उठ्छ भन्ने उहाँले सुन्नुभएको रहेछ, भिडियोहरू हेर्नुभएको रहेछ र धेरै पत्रकारहरूलाई आग्रह गरिराख्दा पनि पत्रकारज्यूहरू नगइदिने, आउँछु आउँछु मात्रै भनिदिने भन्ने कुराहरू पनि उहाँले गर्नुभयो। र पत्रकारज्यूहरूलाई म भन्न चाहन्छु कि एउटा दुखी पीडितलाई चाहिँ हामीले सक्दो सपोर्ट गर्नुपर्छ, किनभने विभिन्न हामीले अहिले धेरै कार्यहरू गरिरहेको छौँ र धेरैजना जस्तो उदाहरणहरू पनि हामीले देखिसकेका छौँ, धेरैलाई बचाएका छौँ, हामीले धेरैलाई कलाकार बनाएका छौँ र यस्तै दुखी पीडितलाई त हो नि हामीले सहयोग गर्ने। अनि आज हामीलाई रिक्वेस्ट गर्नुभयो फेसबुकबाट, उहाँले कता कताबाट एड गर्नुभएछ, त्यसपछि यहाँ फोन नम्बरहरू माग्नुभयो र हामीलाई बोलाउनु भयो र हामी त्यहाँ गयौँ। अनि त्यसपछि अहिले यो भिडियो बनाइरहेको छु र तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अझै धेरै जानकारी तपाईँहरूले पाउनुहुनेछ। उहाँको कथा व्यथा र उहाँको चाहनालाई चाहिँ तपाईँले मार्नु हुने छैन, उहाँलाई बचाउनुहुन्छ भन्ने मैले पुनः विश्वास गरेको छु। हेर्नुहोला यो भिडियो अन्तिमसम्म।
नमस्कार दर्शकवृन्द, म समीर सुवेदी तपाईँहरूको साथमा छु। अहिले तपाईँहरू हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। एकदमै दुःखद अवस्था चाहिँ यहाँ अहिले हामी सिभिल हस्पिटल काठमाडौँमा रहेका छौँ। हामी आएका छौँ। एकदमै भन्न पनि एकदम गाह्रो लागिरहेछ मलाई, अप्ठ्यारो भइरहेछ होइन। उहाँ चाहिँ बोन म्यारो एकदमै जटिल अवस्था, 5 वर्षदेखि बोन म्यारो पीडित हुनुहुन्छ उहाँ होइन। उहाँको चाहिँ अब सबै कुरा उहाँसँगै नै म बुझ्छु। हजुरको शुभ नाम?
मेरो भूपेश नाथ हो कि
हजुर,
नाथ।
भूपेश नाथ हुनुहुन्छ होइन। कति कति वर्षदेखि हजुरलाई यो बोन म्यारो?
म भइसक्यो सर 5 वर्ष समथिङ बढी नै भइसक्यो, 5 वर्ष
5 वर्षभन्दा बढी नै भइसक्यो।
हजुर।
ए, अनि हजुर म्यारिड अनम्यारिड?
म्यारिड थियो, अहिले चाहिँ अनम्यारिडै भनौँ न, अब छोडेर गइसक्यो, अब यस्तो अवस्था भएपछि।
यो अवस्थामा आइसकेपछि चाहिँ अनि छोडेर जानुभयो भनेपछि स्वास्थ्यले पनि साथ छोड्दै गयो अनि साथ दिने मान्छेले पनि साथ दिन छोडे, त्यही खालको छ।
हजुर। हजुर, एकदम एकदम। हजुर।
अनि यो कस्तो, यो रोगको बारेमा चाहिँ कस्तो कति कति दिनमा चेक गराइरहनु पर्ने, के के गर्नुपर्ने अवस्था छ?
मैले महिनामा एकचोटि ब्लड राख्छ, महिनामा एक दुईचोटि चेक गरेर अनि ब्लड राखेर राख्छ, 7-8 पाउन्ड महिनामा।
महिनामा 7-8 पाउन्ड खर्च ब्लड चाहिँ गर्नुपर्छ होइन।
हजुर हजुर
जो खर्च पनि त्यही अनुसारको
हजुर, एकदम खर्च छ सर।
कति जस्तो खर्च लाग्छ महिनै पछि?
महिनै पछि 10-15 हजार समथिङ खर्च हुन्छ।
महिनै पछि 10-15 हजार खर्च, त्यसमाथि 5 वर्षदेखि तपाईँ यो रोगले ग्रसित भइराख्नु भएको छ होइन?
हजुर हजुर, बिचमा इन्डिया पनि गएँ, इन्डियातिर पनि धेरै खर्च गरेँ। अहिले आएर यहीँ सिभिल हस्पिटलमा ब्लड राखेर जस बाँचिरहेको छु भनौँ न।
भनेपछि आर्थिक अवस्था जस्तो अहिलेसम्ममा कति खर्च भइसक्यो तपाईँको?
मेरो भइसक्यो सर 15-20 लाखभन्दा बढी नै खर्च भइसक्यो। अब बुवा आमालाई पनि थाहा थिएन, भर्खर अब बुवा आमालाई पनि 2-3 महिना अगाडि नै थाहा भयो होइन। समस्या छ भनौँ न अब एकदम। आमा बुवालाई पनि थाहा थिएन। यति दिनसम्म मैले अब काठमाडौँमा हरेक किसिमका कामहरू गर्छु भनेर पैसा लिएँ, अहिले आएर त्यसै भन्नै पर्ने बाध्यता भयो। 2-3 महिना अगाडि नै भनेको।
भनेपछि 5 वर्षसम्म तपाईँले घरमा चाहिँ यस्तो छ भन्ने कुरो जानकारी थिएन, 2-3 महिना मात्रै भयो।
हजुर, अहिले बिरामी भएको थाहा भयो, 2-3 महिना मात्र थाहा भयो।
अनि यति बेर चाहिँ नभन्नुको चाहिँ कस्तो के कारणले भन्नुभएको थिएन?
मलाई म ठिक हुन्छु भन्ने होप थियो होइन, डक्टरहरूले पनि ठिक हुन्छ, ब्लड राख्दै गयो, औषधि खाँदै गयो भन्ने कुरा थियो। अहिले आएर बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ भन्नुभएको छ, त्यसैले नभनेको। किनभने मेरो आमा बुवा नि बुढाबुढी हुनुहुन्छ, उहाँहरूलाई टेन्सन दिएर अब उहाँहरू नै नभएपछि मैले किन बाँच्नु होइन, उहाँहरूको लागि चाहिँ मैले नभनेको।
भनेपछि तपाईँले यत्रो 4-5 वर्ष आफ्नै हिसाबले आफैसँग रोग चाहिँ लुकाउनु भयो, घर परिवारसँग चाहिँ लुकाएर आफूले मात्रै गर्नुभयो होइन?
हजुर हजुर हजुर, म आफै सङ्घर्ष गरेर उपचार गरिराखेँ।
एकदम अवस्था त एकदमै नाजुक, एकदमै गाह्रो अवस्था छ होइन?
हजुर,
कस्तो अब घरतिर अहिले भन्दा चाहिँ कुन कसरी कुन हिसाबले भन्नुभयो?
आमा बुवालाई चाहिँ अब यसो सम्झाएर भनेको साह्रै गाह्रो भयो। अहिले बिचमा आएर फेरि अलि ठिक भयो भन्ने कुरा गरेको छ होइन। अब आमा बुवाको नै स्वास्थ्य नै बिग्रिसक्यो, आमाको स्वास्थ्य नै बिग्रिसकेको छ होइन मेरो कारणले। अब त्यस्तो अवस्था भइसकेपछि सम्झाएर साथीभाइहरू सबैले सम्झाएर भन्नुभयो, ठिक हुन्छ भन्नुभएको छ सबैजनाले।
भनेपछि उमेर हजुरको कति भयो?
अहिले 26 वर्ष भयो।
26 वर्ष भयो। यो बोन म्यारो हुँदाखेरि चाहिँ होइन, जस्तो कस्तो पीडा कस्तो कस्तो के हुने गर्छ यसमा चाहिँ रोगको बारेमा?
यस्तो खाना मन पनि लाग्दैन होइन, हिँड्न घुम्न सकिँदैन, चक्कर लाग्छ, अनि जस एकदम कमजोर फिलिङ हुन्छ, मान्छे पनि अब अर्कै अर्कै सेतो देख्छ होइन, त्यस्तो हुन्छ।
भनेपछि महिनै पछि चाहिँ 4-5 पाउन्ड 6-7 पाउन्ड
हजुर हजुर, सेतो रातो ब्लड चढाइरहेको छ।
सेतो रातो ब्लड चढाइराख्नुपर्ने अवस्था छ होइन?
हजुर
भनेपछि अनि तपाईँ त म्यारिड हुनुहुन्थ्यो भनेपछि छोडेर जानुभयो भन्नुभयो होइन?
हजुर,
कति अगाडि विवाह भएको थियो, कस्तो त्यो बारेमा भनिदिनु न।
म बिहे भएको 2-3 वर्ष साथ दिनुभयो, त्यसपछि चाहिँ जानुभयो छोडेर भनौँ न। अब उहाँ अब जागिरी खाइसकेपछि आफ्नो ठाउँमा सेटल हुनुभएपछि जानुभयो र फेरि मैले पनि त्यति केयर गरेन, किनभने म यस्तो बिरामी भइसकेपछि उहाँको लाइफ पनि किन बिगार्नु भन्ने हिसाबले अल्झिन खोजेन। अहिले अब आफ्नो ठाउँमा हुनुहुन्छ उहाँ, म आफ्नो ठाउँमा छु।
भनेपछि यो रोग लागेको थाहा पाएपछि चाहिँ अनि तपाईँलाई छोडेर जानुभयो
अलि धेरै पछि जानुभयो।
भनेपछि
आर्थिक स्थितिले एकदम कमजोर भइसकेपछि सायद छोड्नुभयो भनौँ न।
तपाईँलाई छोडेर जाने उहाँलाई चाहिँ के कसो के कसरी सम्झिन चाहनुहुन्छ?
उहाँ खुसी भएको ठिक छ, उहाँ खुसी भए पुग्छ मलाई। म जस्तो अवस्थामा जहाँ पुगे पनि होइन, आखिर जाने बाटो एउटै हो, जो ढिला चाँडो मात्रै हो होइन। खुसी खुसी लाग्छ।
तपाईँको घर चाहिँ ठ्याक्कै भन्नुपर्दा कहाँ चाहिँ पर्छ?
मेरो रुकुम हो।
रुकुम घर।
हजुर,
तपाईँ 4-5 वर्षदेखि के गर्दै चाहिँ तपाईँले अब सङ्घर्ष गर्दै गर्दै गर्ने भन्नुभयो होइन, अनि त्यसमा के गर्नुहुन्थ्यो, कसरी चाहिँ अब यत्रो महिनै पछि यति धेरै खर्च गराउन त होइन, अब काठमाडौँको ठाउँमा तपाईँको अब 15-16 हजार महिनाको खर्च भइराख्नु भनेको कमाइ नै हुँदैन प्रायः मान्छेको, खानु पऱ्यो बस्नु पऱ्यो, तर कसरी चाहिँ पुर्याउनु भयो यति बेर?
मैले धेरै काम गरेँ सर, बिचमा धेरै ठाउँहरूमा विभिन्न किसिमको धेरै कामहरू गरेँ, अहिले म भन्न सक्दैन होइन। सायद मेरो अवस्थाका यहाँ सायद यो हस्पिटलमा नि त्यस्तो खालको पेसेन्ट छैन होला। म यस्तो व्यक्ति हुँ जसले अब यत्रो बिरामी भएको भए पनि मैले काम गरेँ, धेरै काम गरेँ। अहिले चाहिँ नसक्ने अवस्था आइसकेपछि चाहिँ अब यसरी मिडियामा आएको, एउटा कलाकारिता गर्थेँ सर पहिला।
हजुर,
अहिले मेरो गीत पनि प्रमोद खरेलले गाउनुभयो होइन, मैले चित्त बुझाउनुपर्छ, सायद मेरो वास्तविक जीवनको आधारितमा लेखेको गीत हो।
त्यस्तै हो सर।
तपाईँले लेख्नु भएको थियो गीत चाहिँ?
हजुर, मैले लेखेको, मैले सङ्गीत गरेँ अनि मैले आफै एक्टिङ गरेँ। मेरो रियालिटी जीवनमै आधारित गीत हो, किनभने चित्त बुझाउनु पऱ्यो सर, जस्तो जे भए पनि होइन जिन्दगीमा, अनि चित्त बुझाउनु पर्छ भनेर लेखेको छु सर मैले।
भनेपछि अब यो रोगको बारेमा डक्टरले चाहिँ के भन्नुभएको छ त, कस्तो हुन्छ, कहिलेसम्म ठिक हुन्छ अथवा कति खर्च लाग्ने, अब आउने दिनमा चाहिँ के हुन्छ भन्नुभएको छ?
बोन मेरो ट्रान्सप्लान्ट नै गर्नुपर्छ भन्नुभएको छ।
हजुर,
अब उहाँले भने जति रकम चाहिँ मसँग अब एकदम छँदै छैन भनौँ न, मैले सिधै सकेँ। घर परिवारमा पनि माग्ने ठाउँ छैन। अब आमा बुवाले बाख्रा कुखुरा बेचेर पठाउँदै हुनुहुन्थ्यो। अब लास्टमा आएर आमा बुवालाई पनि वास्तविक कुरा भने होइन, अब चाहिँ क्षमता छैन सर मसँग।
कति लाग्छ भन्नुभएको छ?
मेरो इन्फेक्सन भयो भने 40-50 लाख लाग्छ भन्नुभएको छ। अब त्यत्रो म ब्लड हाल्न सक्ने अवस्थै छैन मेरो। अब बोन मेरो ट्रान्सप्लान्ट कसरी गर्नु होइन।
भनेपछि 40-50 लाख नै खर्च हुन्छ।
हजुर
यति बेरमा 20-30 लाख त तपाईँको खर्च नै भइसकेको छ अलरेडी होइन।
भइसक्यो। हजुर, अब
अब देश तथा विदेशमा हुने सबै नेपालीहरूले चाहिँ अब एकदमै साथ दिनुभयो भने उहाँको स्वास्थ्य अवस्थामा पनि धेरै सुधार आउने थियो होइन। तपाईँहरूलाई म समीर सुवेदीको तर्फबाट एकदमै भित्रबाट रिक्वेस्ट गर्छु होइन। यतिको उमेर छँदैको मान्छे हुनुहुन्छ, यो उमेरमै यति धेरै पीडा उहाँले त यति भोगिसक्नुभयो। उहाँले आफूभित्रै रोग राखेर पनि घर परिवारमा नभनी नभनी पनि उहाँले अहिलेसम्म यति दुःख गरेर गरिराख्नु भएको छ। अब त्यो देखेर तपाईँहरू सबैजना देश विदेशमा हुने अहिले जति पनि हेर्दै हुनुहुन्छ सबैजनाले चाहिँ साथ दिनुभयो, सबैले सपोर्ट गर्नुभयो भने एउटा हाम्रो देशको युवा हुनुहुन्छ उहाँ चाहिँ होइन, कलाकारिता पनि गरिराख्नु भएको रहेछ, उहाँले पनि हाम्रो देशको लागि केही योगदान गर्नुहुन्छ, उहाँको पनि इच्छा आकाङ्क्षा धेरै होलान् जिन्दगीमा होइन। सबैजनाले साथ दिनुभयो भने चाहिँ उहाँको जीवन बचाउन सकिन्थ्यो। त्यो भएर सबैजनालाई आग्रह गर्न चाहन्छु म होइन, सबैजना भएर साथ दिनुहोला, सपोर्ट गर्नुहोला, सके नसकेको कति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला, सहयोग पठाइदिनु होला। उहाँको जीवनमा केही उहाँको जीवन नै हामीले फिर्ता ल्याउन सकिन्छ होइन। त्यो भएपछि एकदम धेरै खर्च लाग्छ, सबैजनाले सपोर्ट गऱ्यौँ भने हाम्रो अघिल्ला उदाहरणहरू पनि धेरै छन्। देश तथा विदेशमा हुने सम्पूर्ण नेपालीहरू मिलेपछि भनेको एकदमै अहिलेसम्म सबैजना दुखी पीडितहरूलाई चाहिँ एकदम सपोर्ट भइराखेको हामीले देखि पनि राखेका छौँ र उहाँ पनि एउटा एकदम दुःख पाएर चाहिँ गरिराख्नु भएको मान्छे छ। सबैजनालाई रिक्वेस्ट गर्न चाहन्छु, सबैजनाले सकेको सपोर्ट गर्नुहोला, यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला, सहयोगी मनहरूबाट पुर्याइदिनु होला। म उहाँपट्टि नै फेरि जान चाहन्छु। अब कस्तो के छ तपाईँलाई सहयोग पठाउनु हुने हाम्रो देश तथा विदेशमा हुने सहयोगी मनहरूले होइन, नेपालीको मन त ठुलो हुन्छ तपाईँलाई थाहा छ, उहाँहरूले सहयोग गर्दाखेरि चाहिँ के मार्फत तपाईँलाई गर्न सक्नुहुन्छ?
मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन।
हजुर,
अझ मेरो अब त्यस्तो मेरो आफन्ती त कोही पनि छैन त्यस्तो कन्ट्याक्ट गर्ने खालको होइन, मलाई आफै कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ उहाँहरूले।
तपाईँको कन्ट्याक्ट नम्बर यहाँ दिनुहोस् न त, डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ हामी होइन।
हजुर,
हामी मार्फतै पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामी तपाईँहरूले गरेको सहयोगको भिडियो बनाएर यहाँ उहाँलाई नै हस्तान्तरण गरेको भिडियो नै ल्याउनेछौँ होइन। तपाईँको कन्ट्याक्ट नम्बर भनिदिनुहोस् न।
मेरो 9812863445
यो नम्बरमा चाहिँ तपाईँहरूले सम्पर्क गरेर उहाँलाई, तपाईँको कुनै ब्याङ्क खाता एकाउन्ट नम्बर छ?
छ।
त्यो भरे हामी डिस्क्रिप्सनमा त्यो पनि लेखेको हुन्छौँ, तपाईँहरूले डाइरेक्ट जम्मा गर्न चाहनुहुन्छ भने पनि त्यहाँ गर्न सक्नुहुन्छ। अनि अहिले तपाईँलाई कसको साथ छ त काठमाडौँमा? जस्तो अब अहिले एक्लै नै हुनुहुन्छ कि को हुनुहुन्छ तपाईँको साथमा?
कोही पनि छैन सर अहिले। अब साथीहरू आउँछ कहिलेकाहीँ, साथ त अब एक्लै नै हो विशेष त साथीहरूले। अनि त्यसपछि एकजना सुभाष गिरी दाई हुनुहुन्छ, अनि नारायण राई भन्ने कलाकार हाम्रो गायक सर हुनुहुन्छ।
हजुर,
त्यसै गरी दुई तिनजना साथीहरूले चाहिँ बेला बेलामा दिनुहुन्छ। अब सधैँभरि उहाँहरूलाई दुःख दिन पनि सक्दैन मैले, अब उहाँहरूको पनि आफ्नो पर्सनल काम हुन्छ होइन, त्यस्तो छ।
एकदम काठमाडौँको सहरमा चाहिँ अब यस्तो भिडभाडमा तपाईँलाई साथ दिने कोही हुनुहुन्न है?
हजुर,
त्यसो भनेपछि तपाईँले आफै सङ्घर्ष गरिराख्नु भएको छ, आफैले गरिराख्नु भएको छ। घर परिवारमा कतिजना हुनुहुन्छ तपाईँको?
मेरो बुवा आमा हुनुहुन्छ, भाइ बुहारी, त्यसपछि दुईवटा बहिनी बिहे भइसक्यो, भाइको पनि बिहे भइसक्यो। अहिले आमा बुवा एक्लै हो घरमा, बुढाबुढी हुनुहुन्छ आमा बुवा।
तपाईँ हुनुहुँदो रहेछ है।
हजुर हजुर,
तपाईँमा त धेरै जिम्मेवारी पनि छ आफैमा।
त्यसमाथि अब तपाईँ आफै नै यसरी चाहिँ अब यस्तो रोगले तपाईँलाई चाहिँ पिरोलेको छ होइन, खर्च पनि धेरै लाग्छ। अब के भन्न चाहनुहुन्छ, धेरैजना दर्शकहरूले हेरिराख्नु भएको छ अहिले यो भिडियो होइन, सबैजनालाई के भन्न चाहन्छ भनिदिनुहोस् त।
मलाई सकेसम्म हेल्प गरिदिनुहोस् भन्न चाहन्छु होइन।
हजुर,
मैले पनि केही गरेर बाँचेर केही गरेर देखाउन चाहन्छु भन्न चाहन्छु। हजुर
भनेपछि एकदम उमेर 26 वर्ष होइन, 26 वर्षको उमेरमा कोही पनि साथमा कोही पनि छैन।
हजुर
मलाई साथ दिने श्रीमतीले समेत अब यो रोग यस्तो छ भन्ने थाहा पाइसकेपछि उहाँले पनि छोडेर गइसक्नु भएको छ। त्यो भएर काठमाडौँमा अहिले एक्लै नै सङ्घर्ष गरिराख्नु भएको छ, जीवन र मृत्युको चाहिँ दोसाँधमा एकदमै मृत्युसँग लडिराख्नु भएको छ उहाँ चाहिँ। त्यो भएर तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, सबैजनाले सपोर्ट गरौँ होइन। त्यो भएर अब सबैको सपोर्ट साथ भयो भने उहाँले पनि जिन्दगीमा केही गर्नुहुन्थ्यो, नेपालको लागि केही योगदान दिनुहुन्थ्यो उहाँले पनि होइन। त्यो भएर सबैलाई आग्रह गर्छु म। अब हामी लगभग लगभग अन्त्य अन्त्यतिर छौँ होइन, हामी अपडेट गरिरहनेछौँ, फेरि पनि आइरहनेछौँ होइन।
हजुर
त्यसमा अब एकाउन्ट नम्बर पनि हामी राख्ने नै छौँ होइन।
हजुर
अब तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना, चाँडै निको होस्, सहयोगी मनहरूको सहयोग पनि आओस् होइन, एकदमै त्यसो भन्न चाहन्छौँ।
हजुर।
छोराछोरी केही उता हुनुभएको थिएन?
छैन छैन।
छैन, एकदम एक्लो जीवन नै भइरहेछ अहिलेसम्म। तर सबैजना देश तथा विदेशमा हुने सबै नेपालीहरू तपाईँको साथमा हुनुहुन्छ होइन, सबैजनाले साथ गर्नुहुन्छ।
छ एउटा चाहिँ अब नचढाउने भने जस्तो लाग्छ। हजुर
आज दुईवटा चाहिँ
होइन, दुईवटा सेतो दुईवटा रातो, अब त्योभन्दा बढी चढाउनु नमिल्ने भएर अब फेरि भोलि चढाउने।
ए फेरि भोलि पनि भनेपछि महिनामा कतिचोटि चाहिँ यो ब्लड लगाउनुपर्छ?
हजुर अहिले त महिनामा एकचोटि त्यही 7-8 पाउन्ड अलि।
7-8 पाउन्ड भनेको जस्तो अब आज तपाईँले दुईवटा चाहिँ रातो दुईवटा चाहिँ सेतो लाउनु भयो भनेपछि फेरि दिनै पछिको अन्तरमा लाउनु पर्ने हो।
हजुर हजुर। अब एक महिना 20-25 दिनपछि फेरि 7-8 पाउन्ड चेक गरेर होइन कति लाग्छ।
हिजो पनि लाउनु भएको थियो, जस्तो आज 4 पाउन्ड भयो होइन।
हजुर हिजो लागेन सर, हिजो ढिला पाएँ, धेरै ढिला पाएँ ब्लड होइन, धेरै साथीहरू गएर ब्लड डोनेसन गरेर पाएको।
ए भनेपछि ब्लड ग्रुप कुन हजुर?
बी पोजिटिभ हो।
B positive. एकदमै हामी अब अन्त्यमा छौँ होइन, अन्त्यमा सबैजनालाई एकचोटि केही भनिदिनुहोस् अनि त्यसपछि हामी।
मलाई सक्ने जति हेल्प गरिदिनुहोस् सबैजनालाई होइन, देश विदेशमा भएको साथीभाइहरूलाई। अनि म बाँचेर केही गर्न चाहन्छु देशको लागि भन्न चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद है, हजुरलाई सहयोग आओस् धेरै नै, तपाईँको स्वास्थ्यमा पनि सुधार होस् होइन, यो हामी कामना पनि गर्छौँ। र म समीर सुवेदी बिदा हुन चाहन्छु। हस्त नमस्कार।